हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूका नाममा जय मसीह। के तपाईं आज डराइरहनु भएको छ अथवा भोलिको चिन्ता गरिरहनु भएको छ? के तपाईँको जीवनको अनिश्चितताको लागि तपाईं डराइरहनु भएको छ वा केही कुराहरू गुमाइरहनु भएर तपाईँहरू डराइरहनु भएको छ? यदि तपाईं आज त्यस्तो महसुस गर्दै हुनुहुन्छ भने यो आजको वचन चाहिँ तपाईँको लागि हो। परमेश्वरको वचन यशायाह 41:10 ले भन्दछ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। संसारले साथ नदिए पनि परमेश्वरले कहिले छोड्नुहुन्न। डर तपाईँको पहिचान होइन। तपाईँ शक्ति, प्रेम र विश्वासका लागि सृजना गरिएका व्यक्ति हुनुहुन्छ। सायद अहिले तपाईँ समस्याले घेरिरहनु भएको छ होला। सबै कुरा अनिश्चित देखिएको हुन सक्छ, तर याद गर्नुहोस्, डर भनेको परिस्थिति हो, तर परमेश्वरको उपस्थिति भने सत्य हो। जब तपाईँ भन्नुहुन्छ नि, म सक्दिनँ, तर परमेश्वरले भन्नुहुन्छ, म तिमीसित छु, म तिमीसँग छु। आज आफ्नो मनमा यो घोषणा गर्नुहोस्, म डराउने छैन, परमेश्वर मेरो साथमा हुनुहुन्छ, म उहाँको शक्तिमा अघि बढ्नेछु। विश्वास रोज्नुहोस्, डर होइन।